नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन नगर्न रास्वपाले सभामुखलाई अनुरोध गरेको छ। सभामुख देवराज घिमिरेलाई सोमबार सिंहदरबारमा भेटेर रास्वपाका सांसदहरू सन्तोष परियार, सविता गौतम र गणेश पराजुलीले निलम्बन नगर्न आग्रह गरेका हुन्। जवाबमा सभामुख घिमिरेले यसबारे आफूहरू छलफलमा रहेको भन्दै संविधान, कानून र संसद नियमावली हेरेर निर्णय गर्ने बताएका छन्। रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा आइतबार मुद्दा दायर भएको छ। रास्वपा नेताहरूले कंग्रेसका तत्कालीन सांसद टेकबहादुर गुरुङको मुद्दाको उदाहरण दिँदै रविलाई निलम्बन गर्न नमिल्ने तर्क गरेका थिए। विशेष अदालतले गुरुङलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेपछि उनी संसदबाट निलम्बित भएको सूचना जारी गरेको थियो। तर सर्वोच्च अदालतले निलम्बन गर्न नमिल्ने फैसला गरेपछि उनी सांसद पदमा बहाल रहेका छन्। रवि 2 कार्तिकमा पक्राउ परेको र आइतबार मुद्दा दर्ता भएको भनेर जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुख घिमिरेलाई जानकारी गराइसकेको छ। प्रतिनिधि सभा सदस्य नियमावलीमा प्रचलित ऐनमा अन्यथा लेखिए बाहेक कुनै पनि कसुरमा पक्राउ परेको प्रतिनिधि सभा सदस्य पूर्वपक्षका लागि थुनामा गएको अवस्थामा निलम्बनमा पर्ने उल्लेख छ। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले आगामी निर्वाचनमा कंग्रेस एक्लैले प्रतिस्पर्धा गर्ने बताएका छन्। सोमबार काठमाडौँमा नेपाली कंग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै नेता सिटौलाले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गरेका हुन्। अहिलेको अभियान 2084 तयारीको प्रारम्भ भएको पनि उनको भनाइरहेको छ। आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न कंग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अपजस लिनुपर्ने सिटौलाको स्पष्टोक्ति रहेको छ। उनले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनता माझ पुर्याउनु पर्ने पनि बताएका छन्। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम गर्न बाँकी रहेको सिटौलाको भनाइरहेको छ। नेता सिटौलाले नेपाली कंग्रेस पार्टीले गर्न नसके अरू कुनै पनि राजनैतिक दलले जनताको हितमा काम गर्न नसक्ने पनि दावी गरे। यस्तै नेपाली कंग्रेसका नेता डाक्टर मिनिन्द्र रिजालले बितेको 30 वर्षमा नेपालले उल्लेख्य प्रगति गरेको भए पनि युवा पलायन नरोकिएको बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले विगत 30 वर्षमा आर्थिक, सामाजिक, स्वास्थ्य र शिक्षाका क्षेत्रमा सुधार भए पनि युवाहरू कन्भिन्स हुन नसकेको बताएका छन्। युवाहरूले नेपालमा सुरक्षित भविष्य देख्न छाडेको बताउँदै उनले युवा पलायनको समस्यालाई चिर्न संविधान संशोधनको माध्यमबाट लोकतन्त्रका बाँकी पक्षमा काम गर्न जरुरी रहेको बताएका छन्। पछिल्लो समय कृत्रिम बहुमतको आधारमा सरकार बनाउने र ढाल्ने खेल भइरहेको उल्लेख गर्दै उनले संविधानको माध्यमबाट एउटै पार्टीले प्रकृति बहुमत ल्याउने गरी व्यवस्था गर्न जरुरी रहेको पनि बताएका छन्। नेता रिजालले पत्रकार महासंघको नवनिर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना दिँदै पत्रकारिता क्षेत्रले मुलुकको विकासमा महत्त्वपूर्ण योगदान दिने पनि बताएका छन्। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वमा प्रजातन्त्रको क्षयीकरण भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले संसारमा 2024मा ठूला ठूला प्रजातान्त्रिक देशहरूमा निर्वाचन भएको स्मरण गराउँदै सबै कुरालाई निहाल्दा प्रजातन्त्रको क्षय भइरहेको महसुस गरेको पनि बताएका छन्। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएको भन्दै उनले 35वटा भन्दा बढी मुद्दा लागेको व्यक्ति राष्ट्रपति बन्नुले पनि प्रजातन्त्रको क्षय भइरहेको महसुस हुने बताएका छन्। उनले लोकतन्त्रका लागि लडेको 60 वर्षभन्दा बढी भए पनि अझै लोकतन्त्र खतरामा रहेको छ भन्दा दुःख लाग्ने गरेको पनि बताएका छन्। प्रथम राष्ट्रपति यादवले संसारमा मानव सभ्यता सङ्कटका निम्ति रहेको पनि बताएका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न देशका लागि नवनियुक्त राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहमा रुसी महासंघका लागि नवनियुक्त राजदूत जङ्गबहादुर चौहान, संयुक्त अधिराज्यका राजदूत चन्द्रकुमार घिमिरे, स्पेनका राजदूत सनी नेपाल, गणतन्त्र कोरियाका राजदूत डाक्टर शिवमाया तुबाहाङफे र गणतन्त्र भारतका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। शपथ ग्रहण समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। गृहमन्त्री रमेश लेखकले एक वर्षभित्र सरकारले आत्महत्याका घटनालाई न्यूनीकरण गर्ने दावी गरेका छन्। सोमबार सिंहदरबारमा गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन तथा अनुसन्धान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षरपछि गृहमन्त्री लेखकले यस्तो दावी गरेका छन्। सम्झौता पत्रमा गृह मन्त्रालयको तर्फबाट विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर टेकराज पाण्डे र काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागका निर्देशक डाक्टर दीपक कुँवरले हस्ताक्षर गरेका छन्। सम्झौता पत्रमा हस्ताक्षरसँगै मानसिक स्वास्थ्य रोगका कारण आत्महत्याका विषयमा अध्ययन अनुसन्धानमा काठमाडौँ विश्वविद्यालय मानसिक स्वास्थ्य विभागले सहयोग गर्ने भएको छ। गृहमन्त्री लेखकले सम्झौतासँगै गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयबीच सहकार्य गरेर आत्महत्याका घटनालाई नियन्त्रण गरी कमी ल्याउने पनि प्रतिबद्धता जनाएका छन्। सरकारले अहिले गरिरहेका कामले आत्महत्याका घटना कम नभएको भन्दै उनले काठमाडौँ विश्वविद्यालयसँग मिलेर काम गर्दा उपलब्धि हासिल गर्ने विश्वास व्यक्त गरेका छन्। गृहमन्त्री लेखकले नेपाल प्रहरीले आत्महत्याका घटनाका विषयमा अध्ययन गरिरहेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पत्रकारिताले सरकारलाई सही बाटोमा लैजान खबरदारी गरेको बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले पत्रकारिता एक नरोकिने आन्दोलन भएको पनि बताएका छन्। उनले पत्रकार महासंघको 65 वर्षको इतिहासमा जनतालाई सुसूचित र अभिव्यक्ति स्वतन्त्रताको विस्तारका लागि महत्त्वपूर्ण भूमिका खेलेको पनि बताएका छन्। पत्रकारिता क्षेत्रले समाज र लोकतन्त्रलाई गति दिएको पनि उनको भनाइरहेको छ। उपमहासचिव शर्माले सञ्चार क्षेत्रलाई आग्रह र पूर्वाग्रहमा हेर्नु वा आफ्नो स्वार्थमा प्रयोग गर्नु सञ्चारप्रतिको इमान्दारिता नभएको पनि बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका लागि कार्ययोजना बनाएर 15 दिनभित्र पेश गर्न सरकारवाला निकायलाई निर्देशन दिएका छन्। सोमबार त्रिभुवन विमानस्थलमा देखिएका समस्या र सुधारका योजनाबारे सरकारवाला निकायसँगको छलफलमा मन्त्री पाण्डेले यस्तो निर्देशन दिएका हुन्। उनले विमानस्थलसँग सरोकार राख्ने निकाय र मन्त्रालयले गर्नुपर्ने सुधारका कामहरूबारे कार्ययोजना बढाएर अगाडि बढ्न जरुरी रहेको पनि बताएका छन्। कार्ययोजना पठाएपछि सम्बन्धित निकायहरूमा कार्यान्वयनका लागि पठाउने र सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्न सरकार प्रतिबद्ध रहेको समेत उनले बताएका छन्। पर्यटन मन्त्री पाण्डेले विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु पर्ने पनि बताएका छन्। 46 लाख यात्रुले ओहोर दोहोर गर्ने क्षमताको विमानस्थल टर्मिनलमा 96 लाख यात्रु ओहोर दोहोर गर्ने गरेको उल्लेख गर्दै उनले यसको समाधानको एउटा मात्र विकल्प प्रविधिको उच्चतम प्रयोग भएको पनि बताएका छन्। सरकारले थाइल्याण्ड, म्यानमार, कम्बोडिया, लाओस लगायत देशमा जान चाहने नेपालीका लागि ट्राभल एडभाइजरी जारी भएको छ। आकर्षक तलब सुविधाको प्रलोभन देखाएर जबरजस्ती अवैध काममा लगाइएको पाइएपछि परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गरेको छ। वैदेशिक रोजगारीमा लगिदिने वा यस्तै प्रकृतिका अन्य प्रलोभनमा पारी ठूलो रकमले कुनै व्यक्तिलाई विदेशमा पुर्याई अलपत्र पार्ने एवं प्रचलित कानून बमोजिम निषेध गरिएका कार्यहरूमा संलग्न हुने काम दण्डनीय भएकाले यस्ता गैर कानूनी कार्यहरू नगर्न नगराउन पनि मन्त्रालयले भनेको छ। थाइल्याण्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक तलब र सुविधा दिने प्रलोभनहरू देखाई नेपालमा रहेका तथा वैदेशिक रोजगार र अध्ययनको सिलसिलामा युए लगायतका मुलुकहरूमा रहेका नेपालीहरूलाई थाइल्याण्डको ब्याङ्कक र याङ्गुगनको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई विभिन्न माध्यमबाट म्यानमारको काइन प्रान्तको माउडी पुर्याएर जबरजस्ती अवैध काममा लगाएको विषय यसअघि पनि सार्वजनिक भएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयबाट 2079 पुस महिनामा यात्रा सम्बन्धी सूचना जारी गरेपछि उक्त क्षेत्रमा पुग्ने नेपाली नागरिकहरूको संख्यामा पनि कमी आएको थियो। तर हाल समस्यामा परेकाहरूले उद्धारका लागि नेपाली राजदूतावास याङ्गुङ र ब्याङ्ककमा आवेदन दिने क्रम उल्लेखनीय रूपमा बढेपछि मन्त्रालयले सोमबार फेरि ट्राभल एडभाइजरी जारी गरेको हो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।